भ्यालेन्टाइनमा चार चारजनालाई प्रपोज र हग दिएको, सबै पटेर हैरान छ अहिले त। यत्रो उमेर हुँदासम्म लभ परेन भनेर मिठो चक्लेट किनेर पाँच पाँचजनालाई दिएको, तिनीहरू पनि सबै पट्टेछन्, हैरान भयो। हुन त फोन पनि आएको आइछ, कति मोरी हत्या गरे मोरीहरूले। केटीको भन्दा नि चुनावको बेला आएको, नेताको फोन आएदेखि अलिअलि पैसो सैसो कमाइन्थ्यो, पल्सर सल्सर किन्न हुन्थ्यो भनेको। मोरीहरूको मात्रै फोन आउँछ, नेताको सेताको फोनको टुङ्गो टाँगो छैन। जे जे भयो नि पैसा नहुँदा भन्दा त पैसा हुँदै बेग्लै छुट्टै सान हुँदो रहेछ। भएन यसरी अब यसो गाउँतिर जानु पर्यो, के कसो छ चुनावको माहौल बुझ्न पर्यो। यो बेलामा फेरि कसले फोन गर्यो? हेलो,
के छ?
के हो नु, मेरो त सबै ठिकै छ, तिम्रो के छ सुनाउ न नयाँ खबर।
तिमीले त चक्लेटमा के मिसाएर दिएको हो, मोहनी नै लाए जस्तो। कहाँ देखम कहाँ भेटम भइरहन्छ त।
हो र, मैले त त्यस्तो केही दिएको थिइनँ त त्यो चक्लेटमा, के भएछ र हो?
ल जे भए नि भइगयो नि, यसो मेसो मिलाएर भेटौँ न डियर।
होइन, यो केटीलाई त के भएछ, मन पारी छ क्या हो मलाई? के त पटिन्छ कि क्या हो, हेर्दा त केटी नि राम्री छ, ल पारिदिनु पर्छ क्या हो।
लाको डियर। ल ल, अर्को शनिबार भेटौँला है।
ए आमा, के भन्छ यसले, डियर पो भन्छ त भाइ, के हो यस्तो?
ल राखौँ ल, बाई डियर, लभ you.
होइन, के भन्छ यसले, लभ you dear पो भन्छ त, के हो कुरो? केटी त पट्टी छ कि क्या हो? केही छैन, ठिकै छ, आफ्नै त हो नि। गाउँतिर निस्किनु पर्यो अब त।
होइन अचम्म छ के अरे, होइन के गर्नुभयो तपाईँहरूले? छैन यो चाहिँ एमसिसीलाई चाहिँ पास गर्ने हो भने चाहिँ नि पास गर्ने खालको वातावरण चाहिँ बनाउनु पऱ्यो, होइन भन्ने चाहिँ नि त्यसलाई हटाएर चाहिँ नि एउटा समन्वय चाहिँ बनाउनु पऱ्यो। गाउँमा चाहिँ नि चुनाव आउन थालिसक्यो, अब हामी चाहिँ नि नेताहरू गयो भने गेत्र आँखाले हेरेको छन्, विश्वासको चाहिँ नि वातावरण छैन। अब कसरी चाहिँ नि राजनीति गर्ने हो? तपाईँहरू चाहिँ नि उहाँ केन्द्रमा बसेर झुला जस्तो चाहिँ नि सहिलो छ भन्नु अचम्म छ, होइन मर्नुहुन्छ क्या तपाईँहरू? चप्लकै पारेर बसेर हुन्छ? त्यो एमसिसीलाई पास गर्नु पऱ्यो कि हटाउनु पऱ्यो? हामी त्यो चाहिँ नि गाउँमा छिर्ने चाहिँ वातावरणै भएन। हजुर हजुर। होइन अचम्म छ के अरे। ल विचार गर्नु होला, स्थानीय चुनावलाई चाहिँ नि विपक्षीहरूले यही कुरालाई चाहिँ नि हतियार र मतियार बनाएर चाहिँ नि अगाडि बढ्न सक्छन्। फेरि चाहिँ नि पहिला बल्ल बल्ल आएको 10 सिट पनि खुम्चेर चाहिँ नि 5 सिट पनि नआउला। अचम्म छ के अरे। अनि सब तपाईँहरू केन्द्रमा बसेर के गर्नुहुन्छ? हजुर हजुर। अचम्म छ के अरे। जसले चाहिँ नि जतिसुकै चाहिँ नि ठुलो कुरा गरे पनि जनताले चाहिँ नि त्यही न्यूनतम चाहिँ नि आवश्यकताका कुराहरू चाहिँ नि खोजेको छन्। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, यस्तै कुराहरू चाहिँ खोजेका छन्। यस्ता कुराहरू चाहिँ नि हामीले प्रदान गर्न सक्यौँ भने चाहिँ नि स्थानीय चुनावमा हामीले चाहिँ नि धेरै सिट ल्याउने सम्भावना चाहिँ छ। अब यही कुरालाई हामीले फोकस गरेको छैनौँ अनि अचम्म हुँदैन। अब पछि चाहिँ नि चुनावमा हारिसकेपछि ए यति हार भयो भनेर चाहिँ नि निधार खुम्चाउनु बाहेक अरू केही विकल्प चाहिँ छैन। त्यो भएर त्यो कुरालाई चाहिँ विचार गर्नु होला। हजुर हजुर। ल चाहिँ नि कुराकानी त्यही हो। अब चाहिँ नि जनतालाई चाहिँ नि हाम्रो पार्टीमा आउनुहोस् चाहिँ नि भोट हाल्नुहोस् भनेर भन्नुभन्दा पहिला चाहिँ नि हामीले चाहिँ नि गाउँका लागि यो प्याकेज ल्याएका छौँ भनेर चाहिँ नि गर्न सकियो भनेदेखि बल्ल जनताले चाहिँ नि हामीलाई भोट दिन्छन्, बुझ्नुभयो? नत्र भने चाहिँ नि गाउँमा गयो भने चाहिँ चप्लकै छ ल हेर्नुहोस्। अचम्म अब के विकास चाहिँ थोप्लो छिटो केही गरेको छैनन्, अनि भोट मात्रै माग्न जाँदा डाउटले हान्दैनन् मान्छेले। अचम्म छ क्या। त्यही भएर त्यो अनुसारको विचार चाहिँ गर्नुपर्छ हामीले। हजुर अचम्म छ क्या। हो यही चाहिँ नि जनताको चाहिँ नि न्यूनतम आवश्यकताका कुराहरूलाई चाहिँ नि केन्द्रीकृत गर्ने हिसाबले चाहिँ नि आजको कार्यदलले त्यो अनुसारको बैठक चाहिँ नि बसोस्, कार्य समितिमा त्यही अनुसारको निर्णय गराउने भनेर भनिदिनु होला। चाहिँ नि त्यो भयो भनेदेखि बल्ल हामी चाहिँ नि स्थानीय तहमा पुग्न चाहिँ नि सजिलो हुन्छ जस्तो लाग्छ है। त्यो अनुसारको सर्कुलर गर्नु होला। ल हुन्छ त, जय देश। हजुर लाल सलाम। ल चाहिँ नि आधारभूत आवश्यकताका कुराहरू चाहिँ नि केही पनि नदिने भएर नेताहरू चाहिँ नि गाउँमा गएर पनि कहाँ हुन्छ त नि। अचम्म छ के अरे चप्लकै। अब यो चुनावमा मात्रै तातिएर कहाँ हुन्छ नेताहरू, पहिलेदेखि अलिअलि गर्नु गर्नु भन्ने कुरो छैन।
ए बुढा, चुनाव पक्कै खै हुन्छ त भनेखान के रे बुढी, ठ्याक्कै भर चाहिँ छैन।
हाम्रो पार्टीको हालहरू के छ त बुढा?
खै के भन्नु, टुक्रिँदा टुक्रिँदा यत्रो सानो भएको छ बुढी। अरू नयाँ केही समीकरण भयो भने राम्रै होला के रे।
ए बुढा, यो राजनीतिको नि केही भर हुँदो रहेछ, कहिले कता मिलेहन् कहिले कता मिलेहन्। फेरि अहिले त थापाले नयाँ पार्टी खोल्न लाहन् अरे, के हो यो कुरो?
नयाँ पार्टी खोल्नु बन्द गर्नु, एउटा पार्टी अर्कोसँग गएर मिसिनु त नेपालको लागि केही नयाँ कुरा भएन नि बुढी।
ए जहाँ जेसुकै भयो नि मलाई केही फरक परेन, मेरो त पुरानै पार्टी छ, त्यसैले आँखा चिम्लेर भोट हाल्ने हो।
आँखा चिम्ले चाहिँ भोट नहाल्नु है भाउजू, भोट फेरि भोट रद्द हुन्छ। आफ्नो पार्टीलाई भन्दा समाजलाई जसले विकास गर्छ, राम्रो काम गर्छ त्यस्तालाई भोट दिन पर्यो कि भाउजू। अब विकास गर्न पर्यो नि हामीले हाम्रो समाज।
हो त, यो त राम्रो कुरा हो नि। विगत र वर्तमानलाई सँगालेर भविष्यमा राम्रो किसिमको धारणा ल्याउने व्यक्तिलाई भोट दिएर पो जिताउनु पर्छ त।
खै को दूरदर्शी नेता केही थाहा छैन यहाँ, एक छाक आशीर्वाद खान पाएपछि सबै बिक्छन्, केही थाहा छैन।
राजनीतिलाई नै यहाँ फोहोर खेल गराए। गाउँका अब सबैजना मिलेर नयाँ योजना बनाएर सोही अनुसार काम गर्न पर्छ। अब हामीले
कस्तो योजना होला सञ्जय बाउ?
के गर्ने भन्दाखेरि उनीहरूलाई तपाईँले विगतको 5 वर्षमा के गर्नुभयो, कस्तो काम गर्नुभयो, समाजलाई हित हुने काम गर्नुभयो कि भएन भनेर सोध्ने, विगतमा गरेको काम र भविष्यमा गर्ने योजनालाई मूल्याङ्कन गर्ने, सोही अनुरूप भोट दिने।
यो कुरा चाहिँ सही लाग्यो है मलाई।
हो, यो कुरा त मलाई पनि सही लाग्यो। नेताहरूले गरेको आफ्नो कामको आधारमा कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा त छर्लङ्ग भयो नि त। अहिले कुन गाउँमा कति विकास नेताले गरेछ भन्ने कुरा पनि त जनताले थाहा पाउने भयो नि त।
हो त दाइ, तपाईँले ठिक भन्नुभयो, त्यही कुरा त चिन्न परेको हो नि हामीले। नेपालमा त के भयो भन्दा नि दाइ, जसले जे गरे नि हुने, जसले जे बोले नि हुने भन्ने परिपाटी भयो के दाइ। यहाँ त उसले त हामीलाई मादलै बनाएर ठोके। हुन त हामी जनताहरू पनि उस्तै सोझो, घरि मासु भात भनेर दौडियो, घरि यता दौडियो, घरि झन्डा बोकेर दौडियो। त्यसो भएपछि कसरी गाउँको विकास हुन्छ त? हामी अब कसैको पनि पछाडि लाग्नुहुन्न है दाइ।
ल ल बाबु, अब यसपालि चाहिँ सोचेरै भोट हाल्न पर्ला।
बिना कारण कसैकै हो झन्डा बोकिन्न सञ्जय बाउ हेर, अब त बुझेर ठोक्ने हो भोट।
हो, सही कुरा भन्नुभयो है दाइ भाउजू। म त अहिलेलाई निस्किन्छु, भोट चाहिँ सोचेर बुझेर राम्रो मान्छेलाई दिनुपर्छ है।
ल बाबु, हुन्छ।
हस् त नि बाबु।
अनि के छ त नि गाउँघरतिरको खबर?
गाउँतिरको त सबै ठिकै छ प्रमुखज्यू।
त्यही त। अनि दिदी ल चिया ल्याउनु त तिनवटा। अब आज प्रजातन्त्र दिवसको चाहिँ नि शुभकामना दिँदै अब चाहिँ नि त्यहाँबाट चाहिँ नि अब स्थानीय चुनावको कुरा गरिरहेछ सरकारले।
स्थानीय चुनाव होला त प्रमुखज्यू? मलाई त होला जस्तो लाग्दैन।
खै गाउँमा जनताहरू निराशा व्यक्त भएको छ। अहिले त झन् के के एमसिसी हो कि बमसिसी हो, पेलेका पेलै छन्।
हो त नि, त्यही त भनेको, तिमीहरूको एमसिसी चाहिँदैन हामीलाई भन्दा पनि लैजाँदैनन्। के भएका नि अमेरिकनहरू खै कुन्नी।
अचम्म छ क्या। अब यो भनेको चाहिँ नि हामीले बोलेर चाहिँ नि हुने कुरा होइन। हेर्नुहोस्, अब यो काम भनेको चाहिँ नि सरकारको काम हो, संसदको काम हो। अब हामीले जिताएर पठाएका टाउकेहरू छन्, उनीहरूले चाहिँ त्यहाँ बसेर हेर्ने हुन्। अब कुन चाहिँ काम गर्दा देशलाई फाइदा हुन्छ भनेर उनीहरूले निर्णय गर्ने कुरा हो, बुझ्नुभयो। अब हामीले त के गर्ने हो र, खबरदारी गर्ने कुरा हो यहाँ बसेर। अब यसो नगर उसो नगर भनेर भएन। अब त्यो एमसिसी नआउँदा नि देशमा चाहिँ नि विकासै नभएको भन्ने थिएन क्या, अहिलेसम्म नहुँदा नि विकास त भइरहेको छ।
भइरह्यो।
त्यो चाहिन्न भनेपछि लगे पनि हुन्थ्यो त्यो टाउकेले, फेरि किन नलगेको, त्यो पनि अचम्मको कुरा छ क्या। त्यो त गर्लान्, अब सरकारले संसदले गर्ने कुरा हो, गर्लान्।
त नि प्रमुखज्यू, नेपालमा त कानुन पनि उस्तै, राजनीति पनि उस्तै।
त्यही त, प्रधान न्यायाधीशलाई महाभियोग लगाएर हटाउने भन्ने ती न्यायाधीशहरू थिए नि, अहिले त उल्टा उनीहरूलाई नै हटाउने षड्यन्त्र हुँदैछ अरे त प्रमुखज्यू।
त्यही त नि, नेपालमा त सबै पैसा र पावरको खेलो हो के अरे, राजनीति नेपालको भद्रगोल छ त नि। चुनाव पनि हेर्नु न, हुँदै हुँदैन भनेका मात्रै हुन्।
ल अब यो विषयमा चाहिँ नि धेरै हामीले बोलिरहनु पर्ने कुरा चाहिँ म ठान्दिनँ होइन। अब कुरो के छ भन्नुहुन्छ भन्दाखेरि अब चुनावै नहोला भन्न पनि सकिन्न, किन भन्दाखेरि निर्वाचन आयोगले चाहिँ नि मिति घोषणा गरेको कुरा हो। अब उसले मिति दिइसकेपछि सरकारले पनि टार्न नसक्ने कुरा हो न चाहिँ। अब के भन्न सकिन्छ र, राजनीतिको कुरा हो, पछाडि धकेल्न चाहिँ सक्लान्, तर निर्वाचन नहुने भन्ने चाहिँ नहोला जस्तो लाग्छ है मलाई।
अचम्म छ क्या राजनीति, अब के जानिन्छ।
त्यो त देखाउने दाँत मात्रै हो। त एमसिसीले पुरै देश हल्लाइराखेको छ।
अँ त नि प्रमुखज्यू, हेर्नुहोस् न, हाम्रा प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी बचाउनको लागि सदनदेखि लिएर सडकसम्म सबैसम्म सहकार्य गरेर हिँडिरहेका छन्। एमसिसीको लागि होला।
त्यही त, यो प्रधानमन्त्री पनि जति पटक भए पनि कुर्सी चाहिँ छोड्न मन नलाग्दो रहेछ के।
अचम्म छ क्या, त्यो ठाउँ भनेकै त्यस्तै रहेछ क्या। त्यो कुर्सी पाएपछि कसैलाई छोड्न मन लाग्दो रहेछ। अब हामी नि त्यो ठाउँमा पुगेदेखि छोड्न मन लाग्दैन होला होइन। अब एउटा कार्यक्रममा जाने भनेको छन् क्या, आज प्रजातन्त्र दिवस, प्रजातन्त्रलाई सम्झिने नि भनेको छन्। चिया सकाम अनि जाऊँ न त।
जेलाई सम्झे त्यस्तै प्रमुख, लोकतन्त्र सम्झे त्यस्तै हो, प्रजातन्त्र सम्झे त्यस्तै हो।
त्यही त नि प्रमुखज्यू, गणतन्त्रलाई सम्झे पनि, राजतन्त्रलाई सम्झे पनि, प्रजातन्त्रलाई सम्झे पनि सम्झिने मात्रै रहेछ के रे, सम्झिने पानी छम्किने आइछ। प्रमुखज्यू, जनताका जुखा जिउका तिउ छन्, के को प्रजातन्त्र खै?
सब लुटेर खाने मात्रै पोस्टमा भएकोले मात्रै हुन्। देशमा बेरोजगारी, अशिक्षा, मूल्यवृद्धि सबै बढेको बढै छन् भन्ने मात्रै हो प्रजातन्त्र त। के को प्रजातन्त्र, तातो न छारो।
अचम्म छ क्या, अब जे भयो नि कार्यक्रममा जाने भनेको छन् क्या, जाऊँ न त। ल उठौँ।
जाम।